हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट फेरि पनि आज अर्को भिडियो एन्ड भ्लग लिएर आइसकेँ। अनि के भन्छ, आज चाहिँ यहाँनिर मेरो बहिनीको छोराको बर्थडे छ अनि हामी चाहिँ बर्थडेमा जानु आँटेको। अघि नै मैले केकहरू चाहिँ ल्याइसकेँ। अनि आमा आज यस्तो बाहिर घाम लागिरहेछ, अहिले चाहिँ खै घाम लागेको छ कि छैन। अघि म पर बजार केक लिनु गएको थिएँ, त्यतिखेर त घामले पसिनै पसिना भएर मुखसुख धोएर म चाहिँ रेडी भएर अब चाहिँ जानु आँटेको। अनि के भन्छ, उयो मेरो बहिनीको घर चाहिँ उता अलिक तल हो नि त, यहाँनिर हाम्रो चाहिँ अलिक यता माथि बजारमै, उनीहरूको अलिक तल हो। अनि म चाहिँ त्यहाँनिर बर्थडेमा जानु आँटेको। ल मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। म भन्दा नि मेरो छोरा पनि जान, हामी दुईजना आमा छोरा जानु आँटेको। यहाँ आइज तपाईँ छिटो,
हेलो
सबैजनालाई नमस्ते गर्दा
नमस्ते सेबारो सबैजनालाई।
मेरो मम्मीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न,
मेरो मम्मीको YouTube channel like and subscribe, notification on गरिदिनु होला।
धन्यवाद। के भन्छ, म चाहिँ एक्लै जान्छु भनेर सोचिरहेको थिएँ नि त। फेरि उसको छ्यामाले चाहिँ फोन गरेर मेरो छोरालाई पनि लिएर आइज कि आइज भनौँ। अनि आज चाहिँ के भन्छ, मेरो छोरालाई स्कुल पनि पठाइनँ आज एक दिन। अब के भन्छ, अनि यसलाई नि तल बर्थडे, उसको भाइको बर्थडेमा लैजाउँ भनेर आज चाहिँ यो पनि स्कुल गएन। अनि मेरो छोरा र म दुईजना भएर जानु आँटेको। ल मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। हामीले चाहिँ यहाँनिर सबै सामानहरू अघि रेडी पारिसकेको नि त। मैले अघि नै केक पनि ल्याइसकेँ। हामीले चाहिँ 2 बजी सिद्ध्याउनु भनेको थियो त्यो केक बनाउने दाइलाई चाहिँ, तर के भन्छ तल फेरि के के अचारहरू पनि बनाउनु पर्ने छ अरे, अनि काम पनि सघाउनु भन्दै थियो मेरो बहिनीले चाहिँ। अनि मैले चाहिँ अघि नै गएँ अनि धन्न बनाइसक्नु भएको रहेछ। अनि मैले चाहिँ लिएर पनि आइसकेँ र यहाँनिर रेडी नै भइसकेँ। अब चाहिँ हामी जानु आँटेको। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। भाइ छिटो झोला लिन, उयो सामानहरू हाल त, त्योहरू त्यो फाल्टै। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यता हेर्दा भाइ एकदम यो तेरो नि आज स्कुल नगएर म छ नि होइन, एक दिन स्कुल नजाँदा पनि तँलाई त कोल्टे नपार्ने त्यो ऊ हुन्छ। ला मेरो चिम्टी झन्नै भाँचिएन रहेछ मेरो केस त। यहाँ आइज त मेरो पछाडि सबिन,
लास्ट।
छिटो आइज न यता माथिल्लोपट्टि, माथिल्लो। ला ओए के भन्छ, सामान त सबै हालिस् होला नि होइन। ल हामी चाहिँ आमा छोरा लाग्दिएको घरबाट। के भन्छ, बर्थडेको केक चाहिँ यहाँ मेरो छोराले बोकिरहेको छ। यता हेर त सबिन, हिँड्नु हिँड छिटो अगाडि हिँड्न, तेरो म भिडियो बनाइदिन्छु। सिधा बोके कोल्टे बोक्छस् भने बिग्रिन्छ फेरि। टेम्पो आउँछ कि भनेर हामी चाहिँ हिँड्दै गएको। के भन्छ, खासै टाढो त छैन नि त, यहीँ तलतिर हो। फोन गरेर टेम्पो बोलायो भने त 200 रुपियाँ लिइहाल्छ। अनि यहाँ टेम्पो हिँड्दै आफै आउँदै आयो भने त 50 रुपियाँमै लान्छ। अनि हामी चाहिँ हिँड्दै गएको। सबिन
कट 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 हान्नु, कट कट कट। यो भिडियोलाई Cancel cancel cancel.
हान्दिनँ कट। अघि बर्थडे बोय मान्छेले चाहिँ फोन गरेर कुन खेर आउने के आउने भनेर हैरान पार्दै थियो। त्यसलाई हतार भइसक्यो उसको केक गर्नु। आज त फेरि टेम्पो पनि पो आउँदैन त चाहिएको बेला त। आमामा के साह्रो पो मेरो हात कामेको का मोटो त लास्टै नि।
हेर्नु त गाइस, कस्तो मोटो छु हौ म त।
आमा पनि मोटी, बाउ पनि मोटो, छोरा पनि।
आम्बो ड्यामी।
हामी चाहिँ भर्खर यहाँ पर पुग्दैछौँ। गाडी आयो है,
आयो आयो आयो, ट्र्याक्टर आयो।
चुप पारी तेरो मामाली गाउँ। चिन्छे सबिन यहाँबाट के भन्छ, हाम्रो मामाली चाहिँ यहीँ तल हो नि त। हाम्रो मामाली जाने बाटो चाहिँ यो हो। अनि हाम्रो बहिनीहरूको घर चाहिँ ऊ यहाँ तल छ। हाम्रो के भन्छ मामाली घर चाहिँ सब बाँस झ्याङले छेक्यो हो। यहाँ हो, यहाँ हाम्रो मामाले चाहिँ कोप्ले भन्छ। अनि हाम्रो बहिनीहरूको चाहिँ अब यहीँ परतिरदेखि अलिकति मुनतिर जानुपर्छ। अनि हामी चाहिँ पुग्नु आँट्यौँ अब। यहाँ तल जङ्गलमा चाहिँ पहिला हामी कति साह्रो दाउरा खोज्न आउँथ्यौँ। पर मामाली आउँथ्यौँ होइन, मामालीदेखि यहाँ जङ्गलमा आउँथ्यौँ। यहाँनिर हामीलाई एकताल यहाँ माथिको घरको मान्छेले कुदाएको छ, आज एक दिन मात्रै आइन्दादेखि आयो भने भनेर। ठुला बोजू र म काट्दै थियौँ, मरेको यत्रो रुख
मरेको अनि के गर्ने?
कराउनु भयो नि। अलिकति परतिरदेखि उँधो जानुपर्छ।
Yeah, I know.
मेरो केस हावाले मजाले उडाइरहेछ।
Ah,
गलिस
no,
शीतल भयो है। अघि त कस्तो साह्रो घाम लागेको थियो म पर cake लिनु जाँदाखेरि।
that's correct answer.
अहिले त यहाँनिर अलि पानी पनि उछिट्याउँदैछ, शीतल भयो। हामी यहाँ आउँदै पनि त चारो खोज्नु कति आउँथ्यौँ त, अहिले चाहिँ छैन नि। पछि पछि यहाँ कति साह्रो झार उम्रिन्छ। अनि यहाँ आउँदै म कति आउँथेँ त चारो खोज्नु। ल हामी चाहिँ अब यहाँ तल घरमा पुग्न आँट्यौँ। अनि के भन्छ, यहाँनिर मलाई ठ्याक्कै यहाँ आइपुग्दा सबिना याद आयो। पहिला नै चाहिँ अहिलेको जस्तो गाडीहरू जाँदैन थियो नि त पारी होइन। अनि त्यतिखेर तँ र म यो बाटो कति हिँडेर आउँथ्यौँ, तँलाई याद छ कि छैन भन् त ल।
थाहा छ,
साँच्ची भन्ने याद छ?
थाहा छ, थाहा छ।
यो बाटो जहिले तँलाई म यहाँ घाँटीमा लाउँथेँ, पछाडि झोला हुन्थ्यो, अनि हिँड्दै हिँड्दै आउँथ्यौँ नि त। अहिलेको जस्तो गाडी पाउँदैन थियो नि त पहिला। कति बाटो बर्खा लाग्ने बित्तिकै गाडीहरू जाँदैन थियो। अनि अहिले पो पिच राम्रो बाटो भएर गाडी जान्छ त, पहिला त जाँदैन थियो। अनि जहिले हामी अनि तलदेखि आउँदा आउँदा यो उकालो बाटो पर्छ होइन, अनि हाम्रो यहाँनिर जहिले बिसाउँथ्यौँ हामी, यहाँ बस्थ्यौँ नि त। अनि यहाँ पुगेपछि चाहिँ यहाँ रोड आयो, अनि त्यहाँदेखि उता तेर्सै तेर्सो जानु पर्थ्यो। यस्तो छ यहाँदेखि, यहीँदेखि तलतिर हो अब घर चाहिँ। लु यहाँसम्म निस्किँदा तलदेखि आउँदा उकालो पर्थ्यो र कति गाह्रो हुन्थ्यो। अनि यहाँ बस्थ्यौँ नि त जहिले हामी,
अनि
उता बारीदेखि उता हिँड्न, त्यहाँदेखि जान्थ्यौँ हौ हामी। तेरो झोला चाहिँ अलिक राम्ररी भिज्छ।
कस्तो यहाँको
आम्मामा मकैबारीमा कत्रो लामो लामो झार आएछ। ला अब चाहिँ पानी आयो है, धन्न यहाँ आइपुग्ने बेलामा आयो हो।
मलाई कस्तो लाज लाग्यो।
छिटै बोजूलाई सेवारो गरेँ। हामी चाहिँ आइपुग्यौँ। यहाँ बर्थडेमा हामी चाहिँ आलु तास्दैछौँ है साथीहरू। यो चाहिँ बर्थडे बोयको बहिनी, यहाँ बर्थडे बोय देखा त यता, उयो चाहिँ यता मलाई देखा त। हामी चाहिँ चार बहिनी हो नि त। अनि यिनीहरू यो र यो साइडको छोराछोरी, म माइली, उयो कान्छी। उता इन्सुलाई देखा न, ऊ चाहिँ हाम्रो कान्छी बहिनीको छोरी। इन्चु यता हेर त, ऊ सबिन दादालाई हाई गर त, सबिन दादालाई यस्तो हाई गर्न, छिटो न हात हल्ला न, यता नजिक ल्याएर खिच त। भयो
पिरा हो यो।
अहिले त कस्तो को को आएको थियो अरे हाम्रो घरमा?
मामाले बोजू आएको छैन। कति ठुलो बनाएको
हो ठुलो हो त्यो। ठुलो बनाएको।
यो क्या हो?
तर्किँदैन त।
अनि यो खोर्सानीको उहिले अघि गरेको छ।
खोर्सानी हालेर
अलिक मजाले भएन रहेछ नि। एउटा कुलकुले
ल यहाँनिर चाहिँ सबै डेकोरेसन चाहिँ मिलाइसकियो। अब
कोही भन्दा कोहीको कम छैन।
कस्तो कुमाक्ला कुमाक्ला लाउँदो रहेछ।
यता नगुजा अलिक।
कान्छी।
पाको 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 पाको। आया बाबा केरा पाको भन्नु। पाको सबै पाको सबै पाको हाम्रो पाको। ल भन्।
लु यहाँ चाहिँ सबै रेडी भइसक्यो। अब सोनारुङ
सोनारुङ बोक्छु, आइज म बोक्छु।
कान्छी यहाँनिर चाहिँ डेकोरेसनहरू फुलहरू मिलाएको पनि यता यता सोनारुङ। यहाँ बर्थडे बोय मान्छे चाहिँ यहाँ बसिरहेछ, फुलहरू झारेर के गरेर हैरान पार्नु आँटे। यहाँ छ मेरो छोरो, यता चाहिँ त उफ, तर मलाई गर्मीले मर्नु आँटे पसिना। यता हेर त छोरी, हेलो गर त, यता हेर्न छिटो कान्छी। ला त्यो त्यसो गर्नु हुँदैन, अहिले बोजूले कराउनुहुन्छ। यता हेर त इन्चु, यता हेर त, हेलो गर त, यस्तरी पो त। यो चाहिँ मेरो कान्छी बहिनीको छोरी। म को हो? यसले चाहिँ मलाई पहिला रूपा भनेर बोलाउँथ्यो, अहिले मात्रै तुम्मा भन्छ। अनि यहाँ बर्थडे बोयले चाहिँ दिदी भन्छ मलाई, रूपा दिदी भन्छ। उसको बहिनी चाहिँ त्यति बोलेको छैन र। यहाँबाट चाहिँ पारी हाम्रो माइती गाउँ कति नजिक देखिन्छ। यो चाहिँ पुलाउ।
काटेन होस् तर मात्रै ठिक।
त्यो राम्रो त अनि त पङ्गे।
अनि टोपी नि यत्रो सानो
ठुलो ल्याउ।
हुन्थ्यो।
हेर नानी त्यहीँ बसेर
हिउँ पऱ्यो।
खा सुर्ती। तिमीले फुकेपछि सक्यो।
फेरि बल्दो रहेछ कि।
कहाँ सक्छ यो मार्नु पऱ्यो नि।
ओ म अघि देखाएको किन काटे काटे गर्छ त हौ?
तर तेरो बुढालाई देखा, मेरो छोरालाई।
मेरो बुढालाई नै देखाउँदैछु, बुढीलाई होइन।
मेरो छोरालाई भनेको यसरी।
भयो नि भयो।
यहाँ बस।
लु यता हेर अब टिका।
धन्यवाद।
डरले हराए जस्तो छ।
खुट्टाले मानेर त
एकदम बाँकी।
अनि चक्लेट चाहिँ खै दिएको
यता होइन।
मेरो छोरीलाई चाहिँ चोरे नि।
हातमा? बट्टी जलाइदिन्छु अहिले फेरि।
अब अर्को लाउँदिनँ, साथीले
एकछिन।
लगाइदिनु न उसलाई, लगाइदिनु न यो गालातिर।
लाउनु हुँदैन कि।
ल ढाक्दैन सुनारो।
सकेको बुझेको।
ल लु पैसा लुका।
अब इन्सुलाई म यो जिउलाई टिका लगाइदिन्छु।
खै नमस्ते गरेको, नमस्ते गर्छु।
यो फुपू जति
टिका
अब कुममा जाने सुन्नुभयो, कुममा जाने नि।
लगाइदिन्छु। चक्लेट पनि
ए हुन्छ।
जाऊ जाऊ, बहिनी।
ल हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अनि के भन्छ अहिले चाहिँ हामी आउँदाखेरि चाहिँ टेम्पूमा आयौँ। अघि जाँदा चाहिँ टेम्पू भेटायौँ न, त्यत्तिकै हिँड्दै हिँड्दै गयौँ। अनि अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। अनि तल चाहिँ के भयो भन्दाखेरि मैले बर्थडे बोय मान्छेलाई टिका लगाइदिँदाखेरि चाहिँ हुलमुलमा यत्तिकै थोरै म मेरो मोबाइलमा हात बोकिरहेको थिएँ, सानो नानीहरूलाई ठेलेर मोबाइल चाहिँ झरेर बिग्रेर भिडियो नै भएन रहेछ। अनि के भन्छ आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि बर्थडे पनि मनाइसकेर हामी चाहिँ घर पनि आइसक्यौँ। अनि सबैजनाले मेरो बहिनीको छोरालाई चाहिँ ह्याप्पी बर्थडे लेख्नु होला। अनि अब चाहिँ म यहाँ लुगा फेरेर डाङडुङ के भन्छ एडिट अलिअलि हानेर आज 12 गते के पो जेठ 12 गते हो आज सोमबार, आज नै यो भिडियो चाहिँ म हालिदिइहाल्छु। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई। पुरा गर्मी भइरहेछ है,